हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ हामी मलेसियामा रहेको बातुकेब मन्दिर घुम्न गइरहेका छौँ। शिवजी मन्दिरको परिक्रमा गर्दैछौँ। यो मलेसियाको सेलेङ्गर जिल्लामा रहेको बातुकेब भन्ने ठाउँ शिवजी मन्दिर धेरै ठुलो छ। शिवजीको मूर्ति, त्यसपछि शिवजीको मूर्तिदेखि पछाडिको ताङ्गादेखि, ताङ्गा भर्याङदेखि त्यो माथि भित्र गुफाभित्र जाने भर्याङ छ। यो धेरै माथिको छ। जो आजसम्म म नि फर्स्ट टाइमै आएको हो र यो गुफाभित्र हामी छिर्नेछौँ। यो गुफा कहाँसम्म रहेछ र के कस्तो रहेछ भन्ने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ यसको पनि प्रतिक्रिया दिनुहोला। ठुलो छ, गाडी पार्किङ एरिया सबैको सुविधा भएको ठाउँ मलेसियामा रहेको यो शिवजीको मूर्ति बातुकेब भन्ने ठाउँमा। धेरै पछि आज फर्स्ट टाइम आएको म पनि। योभन्दा अगाडि लगभग 6-7 वर्ष पहिले एकचोटि आएको थिएँ। ल अलि 6-7 वर्ष नै बेसी नै भएको छु, एकचोटि आएको थिएँ र त्यसको बिचमा आज फर्स्ट टाइम आउँदैछु। र यसको विशेषता धेरै छ। यसको चारैतिर पहाडै पहाड र जङ्गलले घेरिएको भित्र गुफा छ, धेरै ठुलो छ गुफा। यो गुफा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पहाडै पहाड छ सबैतिर र ठुलो जङ्गल छ, पहाडै पहाडले घेरिएको ठुलो जङ्गलको बिच जङ्गल, यो पहाडभित्र गुफा छ। र यो गुफा नि के कस्तो रहेछ भनेर देखाउने छु तपाईँहरूलाई म। र यहाँ विभिन्न जात जाति धर्मावलम्बीहरू आउने गर्छन् मनोरञ्जनको लागि, दर्शन गर्नका लागि। र दर्शन मात्रै नभएर मनोरञ्जन घुमघामको लागि को भए पनि धेरै जात जाति धर्मावलम्बी, धेरै धर्मावलम्बीहरू पनि आउने गर्छन् र आएका पनि छन्, देख्न सकिन्छ। यहाँ यो त्यो यताउता भन्ने केही कुरो केही हुँदैन, सबैले आउन पाइन्छ र आउने पनि गर्छन् मनोरञ्जनको लागि, दर्शन गर्नका लागि आउँछन्, दर्शन गर्छन्, मनोरञ्जन गर्छन्, फोटो खिच्छन्। कोही फोटो खिच्नका लागि मात्रै पनि आउँछन्, कोही भिडियो बनाउनको लागि मात्रै भए पनि आउँछन् भने कोही आएर दर्शन गरेर फर्किन्छन्। र हामी पनि जानेछौँ दर्शन गर्नलाई। गएर गुफाभित्र छिर्छौँ। फर्स्ट हामी गुफा छिरेर दर्शन गर्छौँ माथि पुगेर।
अलि पछि जाउँ।
यो भर्याङ धेरै छ, हेर्दा अब भिडियोमा थोरै देखिन्छ, सानो देखियो होला, धेरै देखिन्छ। र अब हामी यहाँबाट गुफातर्फ लाग्छौँ।
हामी आज बातुकेब मन्दिर हेर्न आएका छौँ। यति यो बातुकेबको ताङ्गा भर्याङ चढेर चाहिँ हामी जाँदैछौँ माथि। माथिसम्म हेर्ने भनेर हिँडेको, पुग्न सकिन्छ सकिँदैन है। आइपुग्न पुग्न चाहिँ लाग्यो, आधा उधीमा आइपुग्यो अहिलेसम्म। अब आधी बाँकी छ। यो उकालो चढिसकेपछि हामी मलेसियामा रहेको बातुकेब भन्ने ठाउँ मन्दिरको दर्शन गर्न पुग्न लागेका छौँ।
हामी आधा उधी सिँढी चढेर आइसकेका छौँ। धेरै छ यो सिँढी। एउटा सिँढी चढेर एउटा गुफा छ। यो गुफा धेरै लामोसम्म छ। यो गुफा भयो, देख्न सक्नुहुन्छ। हेर्नुहोस् माथि यो गुफाबाट छिरेर माथि आकाश देखिन्छ, देख्न सकिन्छ नि आकाश। यो गुफा भयो, ठुलो छ गुफा। यदि मलेसियामा हुनुहुन्छ भने मलेसियामा हुनुहुने साथीहरू एकचोटि आएर हेर्नुहोला। धेरै ठुलो छ गुफा, धेरै राम्रो ठाउँ छ।
घुम्नको लागि, दर्शन गर्नका लागि। यहाँ धेरै देवी देवताहरू उत्पत्ति भएका देवी देवताहरू छन् र हामी नेपालमा जे जस्तो त्यो देवी देवताको नाम लिन्छौँ यहाँ सेम त्यस्तै छन्, तर नाम मात्रै फरक छ, हाम्रो भाषा मात्रै फरक हो, नाम सबै एउटै छन्, देवी देवता एउटै हुन् र नेपालको र यहाँको भाषा मात्रै फरक भएकोले गर्दा अलिक फरक देखिने मात्रै हो। बाँदरहरू, यो गुफाभित्र बाँदरहरू पनि छन्, देख्न सकिन्छ। दर्शन गर्ने, फोटो खिच्ने, भिडियो बनाउनेको धेरै भिडभाड छ। आफ्नै आफ्नै सुरमा आफ्नै तालमा दर्शन गर्ने, फोटो भिडियो बनाउने गर्छन् भने बाँदरहरू पनि छ। बाँदर पनि धेरै रहेछ, तर बाँदर चाहिँ मलाई के कस्तो लाग्यो भने नेपालको र यहाँको बाँदर चाहिँ अलिकता के केमा अलिकता फरक जस्तो लाग्यो, तर बाँदर चाहिँ एउटै हो।